आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई तेह्रथुम घुमाउँदैछु। तेह्रथुम अर्थात् हाम्रो पहाड घर। तेह्रथुमको सबै ठाउँ त घुमाउन सक्दिनँ म हजुरहरूलाई, किनभने मेरो छोटो समय छ। तर म जुन जुन ठाउँ घुम्छु, जहाँ जहाँ पुग्छु त्यहाँ चाहिँ तपाईँलाई पनि पुऱ्याउँछु। Follow me. पहाड घर जाने बाटो है साथीहरू, जङ्गलबाट निस्के भन्ने सोच्नुभयो होला, यो जङ्गल होइन, यो सानो गोरेटो छ, यो चाहिँ बाटो हो। पहाडमा भएको भएर यो चाहिँ खोल्सो हो होइन, खोल्साबाट चाहिँ पानी खसिरहेको छ। तराईमा हुन्थ्यो भने चाहिँ गाइसहरूले यसलाई चाहिँ सानोतिनो झर्ना भनिसक्नुहुन्थ्यो। चाहिँ स्थानीय स्रोत साधन है यहाँको, बाटोमा पुल बनाउनको लागि। ओहो, किन गर्नु पर्यो जोखिमपूर्ण पर्यटकीय क्षेत्र भन्दै अन्त अन्त भ्रमण यही छ त। ओ my God, यो चाहिँ बस्ने ठाउँ रहेछ है, यसो बसिहालौँ पाएको बेलामा। अघिल्लो भिडियोमा चाहिँ मैले हजुरहरूलाई यही ठाउँमा उज्यालोमा भिडियो खिचेर देखाएको थिएँ। यो चाहिँ हाम्रो प्रतीक्षालय भन्छौँ नि, त्यस्तै नै हो। साथीहरू, म तपाईँहरूलाई दाउरा देखाउनुको लागि माथि चढ्दैछु कि बहुत दुःखले लडिहाल्यो भने चाहिँ गाली नगर्नु होला। आइपुगेँ म।
ए, अनि उता माइत चाहिँ कहाँ हो?
मेरो त नवलपुर।
ए, अझै सुनेको मात्रै भए पुग्न भ्याइएन।
चितवन चिन्नु भएको छ? पुग्न चाहिँ भ्याउनु भएको छैन है। म यहाँ आइसकेँ, हजुर कहिले जाने अब उता?
अब हामी त बुढोपाको भए 70 वर्ष पुग्न आँट्यो, के।
यसको नाम चाहिँ अलैँची हो र यो अलैँची चाहिँ म आफै यस्तो फल यति नजिकबाट चाहिँ पहिलोचोटि देख्दैछु। यति महँगो छ कि यो अलैँची, यो यति बेच्यो भने पनि लगभग एउटा स्कुटर त आउँछ होला। यो चाहिँ हाम्रो पहाड घर जाने बाटो है साथीहरू, जङ्गलबाट निस्के भन्ने सोच्नुभयो होला, यो जङ्गल होइन, यो सानो गोरेटो छ, यो चाहिँ बाटो हो। पहाड भनेको वास्तविक पहाड चाहिँ मैले यो देखेँ। हुन त मेरो आफ्नै पहाड घर, माइती पहाड घर चाहिँ पर्वत हो, तर पर्वतको घर पनि यस्तो ठाउँमा छ कि पिच रोडकै आडैमा मेरो घर छ होइन। तर यहाँ आएपछि मैले वास्तविक पहाड के हो चिने, त्यो अघि म आएको जङ्गल होइन है साथीहरू, बाटो नै हो। अब चाहिँ हामी यसो गाउँ डुल्न जाँदैछौँ भन्दा पनि आफन्तीकोमा जाँदैछौँ। केही गर्नु बे गरेपछि पहिलोचोटि आएको, श्रीमानज्यूले कता कता घुमाउनुहुन्छ थाहा छैन। एकदमै रमाइलो भइरहेको छ। यति हिँडिरहेको छु, यति हिँडिरहेको छु। मेबी म काठमाडौँ भएको भए अनि घरमा त गैँडाकोट भएको भए चाहिँ म थाकेँ भनेर बस्थेँ होला, तर अहिले मलाई थकाइ लागेको छैन। खुस। यति बेला म ठ्याक्कै कहाँ जाँदैछु चाहिँ थाहा छैन। तर हेर्नु साथीहरू, यो चाहिँ हाम्रो स्थानीय पुल हो, स्थानीय स्रोत साधन अर्थात् यहीँको बाँसले बनेको हो। नरिसाउनु होला, म यस्तै बाटो हिँड्दैछु। ओहो, किन गर्नु पर्यो जोखिमपूर्ण पर्यटकीय क्षेत्र भन्दै अन्त अन्त भ्रमण यही छ त। तर म कहाँ जाँदैछु चाहिँ थाहा छैन। उकालो नै उकालो, जङ्गलै जङ्गल, झाडी नै झाडी छ यहाँ। मलाई कसैले यहाँ एक्लै छोडिदिनु भयो भने चाहिँ मेबी मेरो जिन्दगी यहीँ सकिन्छ होला। अब यता जानु कि यता जानु? हेलो हेलो, नमस्ते, मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई तेह्रथुम घुमाउँदैछु। तेह्रथुम अर्थात् हाम्रो पहाड घर। तेह्रथुमको सबै ठाउँ त घुमाउन सक्दिनँ म हजुरहरूलाई, किनभने मेरो छोटो समय छ। तर म जुन जुन ठाउँ घुम्छु, जहाँ जहाँ पुग्छु त्यहाँ चाहिँ तपाईँलाई पनि पुऱ्याउँछु। Follow me. कस्तो राम्रोसँग आकाशमा कस्तो मजाले के उडेको भन्छ यसलाई, बादल उडेको भन्छु। अमृतसरहरू बाटो चाहिँ एकदमै सानो छ कि लड्छ लड्छ, हिँड्नै नजान्ने पनि होइन म। यति बेला चाहिँ म हिँड्दै हिँड्दै एउटा धारानिर आइपुगेको छु। ए धन्नै लडेको, तर यो धारा चाहिँ पानी चाहिँ आउँदैन है यसमा, किनभने पुरा भित्र पुरै जालो लगाइसकेको छ होइन। सायद यहाँ बसाइसराईको कारणले पनि यो प्रयोगमा नआएको होला। पहिला पहिला सुविधै थिएन होला, अनि मान्छेहरू सुविधा खोज्दै खोज्दै तल बजारतिर झर्नुभयो। अहिले यति धेरै सुविधा छ यहाँ, सम्पूर्ण सुविधा त आइसकेको छैन, तर सहज जीवनयापनको लागि पुग्ने चाहिँ सबै सुविधाहरू छ। त्यसको बावजुद पनि यो प्रयोगमा आउन सकेको छैन। यो भनेको चाहिँ पहाड चाहिँ अब बस्तीविहीन हुँदैछ है भन्ने सङ्केत पनि हो, जसको उदाहरण एउटा धारा पनि हो। साथीहरू, यति बेला चाहिँ यो तेह्रथुममा पानी परिरहेको छ। पानी पनि कस्तो घामसहितको लाग्छ, पर्छ उतिखेरै उतिखेरै चाहिँ एकदमै बादलसहितको पानी पर्छ होइन।
पहाड भनेको पहाडै हो, देख्न सक्नुहुन्छ। यो चाहिँ त्यहाँ चाहिँ पानी परेको होइन, त्यहाँ चाहिँ बादल उडिरहेको हो। हामीलाई सायद त्यो फोनमा हेर्दाखेरि चाहिँ पानी नै परेको जस्तो लाग्छ होला, तर त्यस्तो चाहिँ होइन। र म चाहिँ यो धान खेतमा आइपुगेको छु। यहाँ चाहिँ ट्र्याक्टर आउन सम्भव चाहिँ छैन। यो सब धान खेत मलाई लाग्छ, I am not sure, किनभने म यो खेतको मालिक होइन, तर पनि यहाँ चाहिँ गोरुले नै जोतेर चाहिँ यो धान खेत गर्नुभएको हो भन्ने लाग्छ। तर पुरै झार उम्रेको छ, सायद यहाँ गोड्ने खेतालो पाइएन कि, गोडेर पनि फेरि धान उम्रियो कि होइन, त्यस्तो चाहिँ छ। र धान चाहिँ पाक्न लागेको छ है साथीहरू। कुन धान हो? यो मोटो धान हो जस्तो लाग्छ मलाई चाहिँ, पाकिसकेको छ, सायद दसैँपछि काट्नुहुन्छ होला यहाँको धान चाहिँ। यति रमाइलो छ तेह्रथुम, यस्तो राम्रो ठाउँ छोडेर सबैजना किन तल जानुभएको होला, म भएको भए त यहीँ बस्थेँ होला भन्ने लाग्छ, तर अब चाहिँ सम्भव छैन यहीँ बसिरहन। तर पछि आउनु पऱ्यो भने पनि पछुतो चाहिँ लाग्दैन, म चाहिँ एकदमै खुसी छु। म अहिले आफन्तीकोमा जाँदैछु र यो तेह्रथुम यो पहाडमा चाहिँ सडकको सुविधा पनि छ, कङ्क्रिटको सुविधा पनि छ, तर यहाँ कङ्क्रिट चाहिँ प्रयोग भएको छैन। यहीँको स्थानीय ढुङ्गाहरू जोडेर चाहिँ मजाले मान्छे हिँड्न मिल्ने बाटो छ। सँगसँगै अलि राम्रोसँग बाइक चलाउन जान्नेले त यसमा त बाइक पनि चलाउन सक्नुहुन्छ, त्यस्तो खालको बाटो बनेको छ। पहाडमा चाहिँ सबै चिजहरू प्राय जसो चाहिँ स्थानीय स्रोत साधनबाट नै बनेका छन्। यतिसम्म कि घरहरूमा पनि स्थानीय स्रोत साधनकै प्रयोग भएको पाएँ मैले चाहिँ। पहाड भनेको यही नै होला। अहिले चाहिँ यहाँ ग्यासको सुविधा नभएको चाहिँ होइन, ग्यास चाहिँ छ, तर अधिकांशले चाहिँ दाउरामै खाना पकाउने गर्नुभएको छ। साथीहरू, म तपाईँहरूलाई दाउरा देखाउनुको लागि माथि चढ्दैछु कि बहुत दुःखले लडिहाल्यो भने चाहिँ गाली नगर्नु होला। आइपुगेँ म, सायद जान्दै रहेछ यस्तो बाटोमा हिँड्न पनि। यो चाहिँ दाउरा हो, अझ हाम्रोतिर भन्दाखेरि त चिरपाटो दाउरा भन्छौँ क्या हामी। त्यो ठुल्ठुलो रुखहरूलाई पन्चरोले चिरेर अनि यस्तो चाङ बनाएर राखेको छ। यो चाहिँ दाउरा नकुहियोस् नबिग्रियोस् भन्नको लागि हो होइन। र यही दाउराहरू यहीँबाट बिस्तारै बिस्तारै जति चाहिन्छ त्यति चुलोमा लैजाने, बाल्ने र अर्ग्यानिक खाना पकाउने चाहिँ गरिन्छ। अहिले पनि यस्तो छ है त। यति बेला चाहिँ म फुलै फुलको बगैँचामा आइसकेको छु, तर यो गार्डन पनि होइन, रिसोर्ट पनि होइन। यो चाहिँ हाम्रै वडा नम्बर 5 को वडा अध्यक्षज्यूको घर हो। उहाँले चाहिँ घरलाई यति सुन्दर बनाएर डेकोरेट गर्नुभएको छ कि मलाई यो भ्लगमा नदेखाए त मेरो भ्लगै पूर्ण हुन्छ, सुन्दर हुन्छ जस्तो लागेन होइन। पुरै रातो सेतो पहेँलो फुलहरू फुलिरहेको छ। अनि यता चाहिँ पुरै इस्कुसको झाङ हो, यहाँभित्र कति इस्कुस फल्यो होला होइन। एकदमै सुन्दर छ साथीहरू, thank you. साथीहरू, हामी चाहिँ आफैमा पानीमा आत्मनिर्भर पनि छौँ। म चाहिँ अहिले हजुरहरूलाई यो कुवा देखाउन जाँदैछु। कुवा पनि छ, धारो पनि छ र पहाडको लागि कुवा भनेको चाहिँ तराईमा इनार भए जस्तै हो। यो चाहिँ धारो हो, यहाँ चाहिँ आएर मुख धुने, नुहाउने, कपडा धुने सबै काम गर्न मिल्छ। मुख पनि धुन मिल्छ। मुख धोएर देखाइदियो। ओके, हजुरहरू हेर्नुको लागि मात्रै होइन, मेरो लागि पनि यो न्यू एक्सपिरियन्स हो है। बहुत चिसो पानी छ है यहाँको, गोरो पनि भइन्छ है यहाँको पानीले मुख धोयो भने। एकैदिनमा महसुस गरेको छु। यो चाहिँ कुवा हो, कुवामा पनि पानी छ। म हजुरलाई अन्जुलीमा निकालेर देखाउँछु ल। एकदमै भुसुनै भुसुना छ। यो चाहिँ पानी है साथीहरू, तपाईँ यसरी फाल्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मन्दिर हो, कुलदेवताको थान भनौँ न। यहाँ चाहिँ हाम्रो विशेष पूजा हुन्छ। यस्तै छ, thank you. अनि यो हरियाली, यो फाँटभरि झुलेका धानका बालाहरू देखिएको यो हरियो जङ्गल अनि यो हरियालीमाथि उडिरहेको सेतो बादल, यस्तो लागिरहेको छ कि म कुनै स्वर्गमा छु र म स्वर्गमा बसेर चाहिँ यो पुरै दृश्यहरू अवलोकन गरिरहेको छु। साँच्चै स्वर्ग खोज्न कोही जानु पर्दैन, नेपालमै छ भनेको चाहिँ वास्तवमै रहेछ। म एकदमै स्वर्गीय आनन्द लिइरहेको छु। सम्भव छ भने तपाईँहरू पनि आउनु, खाना बस्नको लागि चिन्ता नगर्नु, घरको व्यवस्था छँदैछ। म चाहिँ यति बेला तेह्रथुमको मेनसेम गाउँपालिकामा छु होइन। अनि यो चाहिँ हाम्रै घर भएको भयो र ऊ पारिपट्टि देखेको त्यो रातो रातो कलरको तिनवटा घर देखेको छ नि, माथि निलो तल पनि निलो अनि बिचमा तिनवटा रातो भएको चाहिँ मेरो पूर्व सिआइएन कर्मी अर्थात् मेरो पूर्व सम्पादक लक्ष्मण कार्की सरको घर हो त्यो चाहिँ। हेर्न सक्नुहुन्छ, त्यही घरमा बसेर उहाँले बालापन बिताउनु भएको हो रे। र म चाहिँ यहाँबाट उहाँको घर निहालिरहेको छु। यहाँबाट त्यहाँ जानको लागि मेबी आधी घन्टा त लाग्छ होला है, आधी घन्टा लाग्छ होला। सम्भव भयो भने त्यहीँ गएर भिडियो कल गर्छु सरलाई, भएन भने पनि ऊ त घर चाहिँ सरको है। हेर्नु, यो देखिरहेको जुन ठुलो तामा छ नि, ए सरी बाँस, यसलाई चाहिँ भालु बाँस भन्छ। र यो भर्खरै जुन उम्रिँदैछ अर्थात् बाँस बन्नको लागि कलिलो देखिरहेको भाग छ, यसलाई चाहिँ तामा भनिन्छ। तामाको रस पनि मिठो हुन्छ, तामाको अचार पनि मिठो हुन्छ, तामाको जे जे बनाउनुहुन्छ सबै मिठो हुन्छ। मलाई चाहिँ मनपर्छ होइन। र यो चाहिँ स्थानीय स्रोत साधन है यहाँको। बाटोमा पुल बनाउनको लागि, के भन्छ अरे, घरमा बार्नको लागि, सम्पूर्ण काममा चाहिँ यहाँ चाहिँ यो बाँस बढी प्रयोग हुने गर्छ। ए साथीहरू, यो चाहिँ पहाडमा भएको भएर यो चाहिँ खोल्सो हो होइन। खोल्साबाट चाहिँ पानी खसिरहेको छ। तराईमा हुन्थ्यो भने चाहिँ गाइसहरूले यसलाई चाहिँ सानोतिनो झर्ना भनिसक्नुहुन्थ्यो, तर यो झर्ना चाहिँ होइन, खोल्सा हो यहाँको लागि। बहुत चिसो छ पानी। पौडी खेल्नको लागि कतिको गहिरो रहेछ भनेको खासै खासै गहिरो छैन, यति मात्रै छ। ऐ यो चाहिँ बेसार हो। अलैँचीको जस्तै जस्तै देखिन्छ टाढाबाट हेर्दाखेरि, तर यो अलैँची भन्दा पनि बेसारको रुख हो। यहाँ चाहिँ बेसार खेती पनि राम्रै हुन्छ। यो भर्खरै पलाउँदै गरेको होला, अनि यो चाहिँ ठुलो भइसकेको, तर यो अलैँची भन्दा चाहिँ अलिक कमै छ यहाँ, कमै देखेँ। त्यस बेसार खेती पनि छ है साथीहरू। साथीहरू, अघिल्लो भिडियोमा चाहिँ मैले हजुरहरूलाई यही ठाउँमा उज्यालोमा भिडियो खिचेर देखाएको थिएँ। यो चाहिँ हाम्रो प्रतीक्षालय भन्छौँ नि, त्यस्तै नै हो। उकालो चढेर आएपछि र अझै आधा जति जाने बाटो छ, अनि बिचमा चाहिँ थक्के लाग्यो भने बस्ने ठाउँ हो। कति सुनसान छ। तपाईँहरूलाई म यहाँको यो इन्भाइरोमेन्ट कस्तो छ भनिदिन्छु। यतापट्टि पुरै बाँसघारी छ, यतापट्टि ठुल्ठुलो रुखहरू मात्रै छ, झाडी नै झाडी छ, पछाडिपट्टि पुरै उकालो छ होइन। यहाँ आएर एकैछिन बस्यो भने त नि हरर मुभी हेर्नै जानु पर्दैन। तर अहिले तपाईँले देखिरहनु भएको घर, बसिरहेको यो पिँढी, यो चाहिँ मेरो आफ्नै घर हो भनौँ, मेरो श्रीमानको पहाड घर, मेरो आफ्नै घर नै भइ नै हाल्यो। र मेरो वरिपरि रहेको यो जुन पिङ्क कलरको, गुलाबी गुलाबी कलरको देख्नु भएको छ, यो फल हो होइन, कुनै फुल होइन, यो चाहिँ अलैँची हो। यसको नाम चाहिँ अलैँची हो। र यो अलैँची चाहिँ म आफै यस्तो फल यति नजिकबाट चाहिँ पहिलोचोटि देख्दैछु। यति महँगो छ कि यो अलैँची, यो यति बेच्यो भने पनि लगभग एउटा स्कुटर त आउँछ होला, त्यतिसम्मको महँगो छ भन्नुहुन्छ होइन। त्यही भएर अब चाहिँ मलाई यतै बसेर यही अलैँची खेती गरौँ कि भन्ने सोच पनि आइसकेको छ। But I am not sure, म एकदमै त्यो गर्छु नै भन्ने चाहिँ छैन। तर अलैँचीको एकदमै धेरै महत्त्व रहेछ। मैले यसको फल देखेको थिइनँ, बोट त देखेको थिएँ, अनि यसरी नजिकबाट हेर्न पाउँदा चाहिँ I am so excited. तपाईँलाई पनि देखाउँछु म। हेर्नु त, यो चाहिँ सानो ठुलो ठुलो रहेछ। यो ठुलो भनेको चाहिँ राम्रोसँग सप्रिएको फल, अनि यो भनेको चाहिँ कोपिला नै हो। अब एकैचोटिमा पर्यो यो चाहिँ है त। Thank you. अघि चाहिँ मैले हजुरहरूलाई फलेर टिपेर सुकाएको अलैँची देखाएको थिएँ, जसबाट चाहिँ यति बेच्यो भने चाहिँ स्कुटर पनि आउँछ भन्दै थिएँ होइन। अब म हजुरहरूलाई वास्तवमा बुट कस्तो हुन्छ र फल कस्तो हुन्छ, कसरी टिपिन्छ भनेर देखाउँछु। यो चाहिँ अलैँचीको बिरुवा हो होइन। अनि यहाँ चाहिँ यसको माथिपट्टि होइन है, अलैँची चाहिँ यो फेदीमा फल्छ। म हजुरलाई टिपेर देखाउँछु। यो चाहिँ फल हो, यो चाहिँ फल हो। यो चाहिँ धेरै पानी भएर बिग्रिसकेछ होइन। यस्तोमा चाहिँ फल हुन्छ क्या। अनि यहाँबाट चाहिँ टिपेर हामीले चाहिँ, ए यो पहेँलो गुलाबी गुलाबी देखेको छ नि, यो चाहिँ फल है। ओ कस्तो अनलक्की कि सबै बिग्रेको अलैँची परेछ। तर यस्तै नै हुन्छ, यसरी नै हो। म हजुरहरूलाई अर्को पनि रहेछ भने त म मिसन पुरा गरौँ न भन्नेमै छु है, तर देखिनको लागि चाहिँ सम्भव देख्दिनँ है। खास म पनि त्यति साह्रो पर्फेक्ट त होइन यसको लागि।
ए फाइनल्ली म अलैँची टिप्न चाहिँ सफल भएको छु। यो चाहिँ अलैँची हो है, हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले सुकाएर त्यसरी सुकाउने, अघि मैले जसरी देखाएको थिएँ त्यसरी। अनि यो चाहिँ भट्टी भन्ने हुन्छ, फेरि रक्सी खाने भट्टी होइन नि, यो चाहिँ अलैँची सेक्ने पोल्ने भन्छ क्या। त्यो भट्टीमा लगेर सेकेपछि चाहिँ यो बेच्नको लागि अथवा आफूले जे गर्ने त्यसको लागि चाहिँ तयार हुन्छ है त। म जिन्दगीमै पहिलो पटक तेह्रथुम जिल्लाको मान्छेह्याङमा छु। उकालो एकदमै छ भन्नुभएको थियो मेरो श्रीमानज्यूले, तर खास उकालो लागेन मलाई। यत्रो झोला बोकेर हिँडिरहेको छु होइन, ट्रेकिङ हिँड्नेवाला फिल भइरहेछ, तर म ट्रेकिङको लागि हिँडेको चाहिँ होइन। हाम्रो चाहिँ पहाड घर हिँडेको दसैँ मनाउनको लागि, टिका लगाउनको लागि। म यति धेरै एक्साइटेड छु कि यो खासमा विराट अनुपम सरले बोक्छु भन्नु यो ब्याग। म यति एक्साइटेड भएँ कि मलाई यो गरुङ्गै लागेको छैन साथीहरू, आफै बोकेर हिँडिरहेको छु। यति राम्रो, मलाई त नि त्यो यात्राभरि इन्जोय गरेँ क्या मैले। कति राम्रो ठाउँ, पुरै बादल त आफ्नै अगाडि तलै बगिरहे के अरे उडिरहे जस्तो होइन, त्यो ठाउँहरू, त्यो खेत, त्यो हरियाली, बहुत इन्जोय गरेँ मैले। यो चाहिँ पहाड है, हेर्नु साथीहरू, जङ्गलको बाटो हिँडिरहेको छु म। यो जङ्गल छ, कति मिनट लाग्छ पनि थाहा छैन, अब गाइड गर्ने मान्छे पनि हुनुहुन्न मलाई, कता कता जान्छु पनि थाहा छैन। यस्तै छ है, अब हिँडिरहेको छु म। यसरी हिँड्नुपर्छ पहाडमा, लट्ठी छैन साथीहरू, लड्यो भने समाउनु होला है त्यही बाटो। ऐ छाता दिनु त टेक्छु, दिनु भएन के गर्नु, छाता पनि दिनुहुन्न। यस्तै छ। I am very excited. म नर्भस पनि छु अलिअलि, किनभने यो मेरो पहिलो पटक हो, तर नर्भस हुँदा धेरै एक्साइटेड छु। ओ my God, के साह्रो हौ यो। मलाई यो झोलाले पछाडि तान्यो भने तपाईँहरू जो जसले हेर्नुभयो त्यहीबाट समाउनु होला कृपया। ओ my God, यो चाहिँ बस्ने ठाउँ रहेछ है, यसो बसिहालौँ पाएको बेलामा। चाहिँ के नि
मेरो कर्णबहादुर नेपाली बाबा।
कर्णबहादुर नेपाली अलिक कहाँ हिँड्नुभयो?
म एकदम काकाकोमा टिका लाउन हिँडेको।
अनि टिका त छैन त फेरि निधारमा।
टिका र छैन, आफूभन्दा ठुलो मान्छे छ नि, छोराछोरीलाई लगाइदियो अरे।
ए
अनि ठुलो बुद्धिजनलाई बुवाहरूलाई मान्नु अरे नि त।
अनि यो तेह्रथुम चाहिँ बहुत राम्रो लाग्यो कि मलाई।
किन बाबा?
के के विशेषता छ यहाँको? कति भयो हजुर यहाँ बस्न थाल्नु भएको चाहिँ?
अब म जन्मै यहीँ हो।
ए म त पहिलोचोटि आएको,
ए ल ल ल ल।
पहिलोचोटि त पनि पहाडै पहिलोचोटि टेकेको।
ए अनि उता माइत चाहिँ कहाँ हो?
मेरो त नवलपुर।
ए अझै सुनेको मात्रै भए पुग्न भ्याइएन।
चितवन चिन्नु भएको छ? पुग्न चाहिँ भ्याउनु भएको छैन है। म यहाँ आइसकेँ, हजुर कहिले जाने अब उता?
अब हामी त बुढो पाएको भए 70 वर्ष पुग्न आँट्यो, के गइन्छ होला र।
यहाँ चाहिँ मुख्य मुख्य विशेषता चाहिँ के के छ बुवा? के हुन्छ यो धानहरू जति पनि देखेको छ नि, यो ट्र्याक्टरले जोतेर कि हलोले कि मान्छे आफै?
एकदम हाते ट्र्याक्टर पनि अलि लगाइन्छ, अनि हलो गोरु पनि जोतिन्छ। यो सबै खेत थियो, सबै जङ्गल मुलुक भइसक्यो, बाजिसक्यो भयो यहाँ पनि।
ए
सबै अब तराई जाने, कोही विदेश जाने होइन।
हजुर,
त्यसो गर्दा गर्दै हाम्रो जग्गा जीवन चाहिँ एकदम बाघ भालु आउने जङ्गल भइसक्यो। यो सबै थियो नि, यो सबै आबादी थियो टाकटुकै,
यो झाडी देखेको सबै खेत थियो?
सबै खेतै खेत थियो, एकदम धान फल्ने खेत होइन, धानै धेरै लगाइन्थ्यो, धान चाहिँ धान खेती नै थियो नि त।
के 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 लगाउनुहुन्थ्यो यसमा? ए अहिले त पुरै जङ्गल जस्तो पो भएछ, म त जङ्गलै भन्दै थिएँ।
जङ्गल जम्मै वल्लो घर पल्लो घर कहीँ देखिँदैन। उहिले हामी मसिन र यो उतिसोर थिएन, यस्तो जङ्गल कहीँ थिएन।
ए घरहरू त यति नै थियो होला?
घरहरू त यस्तै हुन् अब, अहिले पो बरु थोत्रिँदै गए मान्छे हुँदै हुँदै तराईतिर गएर
घर थपिँदै गएको कि घट्दै गएको अहिले?
घट्दै चाहिँ जाँदैछ, एकदम घट्दै जान्छ। अब 15-20 वर्ष पछाडि ठाउँ ठाउँ मात्रै हुन्छन् होला घर।
ए हस्, हजुरलाई दसैँको शुभकामना। पानी पर्न लाग्यो, राम्रोसँग जानु होला।
फेरि आजदेखि भोलिदेखि भनेको थियो पानी पर्छ भनेर रेडियोले होइन, आजदेखि भनेर छ अघि बिहान।
त्यही त, यहाँ त हिजोदेखि परिरहेछ नि।
ल यता कहाँसम्म जानुहुन्छ?
खै अब श्रीमानले कहाँसम्म जानुहुन्छ मलाई पनि थाहा छैन।
कुन भाइ तपाईँ भए? ए